हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आजको मेरो सामग्री रिसर्चसँग रिलेटेड रहेको छ र यसका टपिकहरू भेराएबल्स, रिलायबिलिटी, इन्टरनल कन्सिस्टेन्सी तथा भ्यालिडिटी रहेका छन्। अब म ढिला नगरी भिडियोतर्फ प्रवेश गर्दैछु। पहिलो टपिक रहेको छ भेराएबल्स। भेराएबल भनेको एउटा यस्तो फ्याक्टर, ट्रेट वा कन्डिसन हो जसले रिजल्टलाई इम्प्याक्ट पारिरहेको हुन्छ। यी तिनैवटा डिफ्रेन्ट एमाउन्ट र टाइप्समा एक्जिस्ट भइरहेका हुन्छन्। त्यसै गरी भेराएबल भनेको कुनै क्यारेक्टरिस्टिक्स, नम्बर वा क्वान्टिटी हो जसलाई मेजर र काउन्ट गर्न सकिन्छ। भेराएबलले सर्टेन कुराहरूलाई चेन्ज पनि गर्न सक्छ र त्यो आफै पनि चेन्ज हुन सक्छ अनि यसले एक्सपेरिमेन्टलाई इफेक्ट गर्छ। म्यानिपुलेटेड अथवा ह्यान्डल वा कन्ट्रोल गर्न सकिने तथा चेन्जेबल र मेजरेबल फ्याक्टर नै भेराएबल हो। भेराएबल्स अन्तर्गत age, sex, business, income and expenses, country of birth, capital expenditure, class, grades, eye color र भेहिकल टाइप्सहरू पर्दछन्। यो पर्सन टु पर्सन र पर्सन ओभर टाइममा चेन्ज हुन्छ। एम्पेरिकल रिसर्च वा एक्सपेरिमेन्टल रिसर्चमा भेराएबल अधिक प्रयोग हुन्छ। भेराएबललाई म्यानिपुलेट गरेर कुनै रिसर्चको रिजल्ट के आइरहेको छ भन्ने कुरा हेरिन्छ। उदाहरणका लागि कति ग्राम कफी पिउनाले कति घन्टाको निन्द्रा कम हुन्छ भन्ने टपिकमा रिसर्च गरियो भने यसमा कफीको क्वान्टिटीलाई चेन्ज गरी गरी हेरिन्छ। पहिले 1 ग्राम, त्यस पछाडि 2 ग्राम, त्यस पछाडि 3 ग्राम लिएर त्यसमा के चेन्जेस आउँदैछ भन्ने कुरा नोटिस गरिन्छ। एक्सपेरिमेन्टल गर्दा जुन भेराएबल छ त्यसलाई घटाउने वा बढाउने काम गरिन्छ। यो इन्डिपेन्डेन्ट भेराएबल हो किनकि यो कसैमाथि डिपेन्डेन्ट छैन। जब कफीलाई घटाइन्छ वा बढाइन्छ तब यसको असर स्लिपमा देखिन्छ। त्यसकारण स्लिप इन्डिपेन्डेन्ट भेराएबल हो। यो कफीमाथि डिपेन्डेन्ट छ। कफीलाई घटाउँदा वा बढाउँदा स्लिप पनि घट्ने वा बढ्ने काम भइरहेको छ। रिसर्चरको इन्डिपेन्डेन्ट भेराएबलमाथि कन्ट्रोल हुन्छ। उसले आफै यसलाई घटाउँदै बढाउँदै गर्छ। जब यो इन्डिपेन्डेन्ट भेराएबललाई घटाइन्छ वा बढाइन्छ तब यसको इफेक्ट डिपेन्डेन्ट भेराएबलमा देखिन्छ। इन्डिपेन्डेन्ट भेराएबललाई कतै कतै आइभी र डिपेन्डेन्ट भेराएबललाई डिभी पनि लेखिन्छ। इन्डिपेन्डेन्ट भेराएबलमा कज हुन्छ र त्यसले डिपेन्डेन्ट भेराएबलमा इफेक्ट हुन्छ। कज एन्ड इफेक्ट डाइरेक्ट हुनुपर्छ भन्ने जरुरी छैन। बिचमा कुनै चिज इन्क्लुड हुन सक्छ। जस्तै सपोज पङ्खाको रेगुलेटरलाई कम वा ज्यादा गरियो भने पङ्खाको स्पिड कम वा ज्यादा हुन्छ। यहाँ रेगुलेटरको फ्यानसँग डाइरेक्ट कनेक्सन नहुन पनि सक्छ। रेगुलेटरले इलेक्ट्रिसिटीलाई कम वा ज्यादा गर्न सक्छ। त्यो इलेक्ट्रिसिटी फ्यानमा गएर त्यहाँ अरू केही प्रोसेस हुन सक्छ अनि हामीले फ्यानको स्पिड देखेको हुन सक्छ। संसारमा सबै कुराहरू एक अर्कासँग कनेक्टेड छन्। यदि हामीले कुनै चिजमाथि रिसर्च गर्दा कुनै इन्डिपेन्डेन्ट भेराएबललाई मेनिपुलेट गर्दैछौँ भने त्यसलाई डाइरेक्टली डिपेन्डेन्ट भेराएबललाई इफेक्ट गर्नुपर्छ भन्ने जरुरी छैन। तिनीहरूबीच अन्य कुनै धेरै कुराहरू हुन्छन् जसलाई हामीले हेर्न जरुरी हुँदैन, तर त्यसलाई कन्सिडर गर्न सकिन्छ। त्यो नै इन्टरभेनिङ भेराएबल हो। माथिको कफी र स्लिपको उदाहरणमा कफीको कारणले स्लिपमा इफेक्ट आउँछ, तर डाइरेक्ट कफीबाट स्लिपमा इफेक्ट जान्छ भन्ने जरुरी छैन। कफीमा कफिन हुन्छ। कफिनले हाम्रो शरीरभित्रको सिस्टम वा ग्ल्यान्डमा इफेक्ट गर्छ। ग्ल्यान्डले एक टाइपको हार्मोन बनाउँछ, त्यो ब्रेनमा जान्छ, त्यसपछि गएर स्लिपमा इफेक्ट आउँछ। यस प्रकार इन्टरभेनिङ भेराएबल्स अब्जर्भेबल हुँदैन, तर इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट दुवै भेराएबलको बिचमा आउँछ। एक्सपेरिमेन्ट गर्दा कमभन्दा कम कुरामा कन्सन्ट्रेट गरिन्छ। जेनरली एउटा कुरामा कन्सन्ट्रेट गरिन्छ, तर नेचर कम्प्लेक्स छ। धेरै कुराहरूले एक अर्कामाथि इफेक्ट गरिरहेको हुन्छ। यस्तो अवस्थामा एउटाको पर्फर्मेन्सलाई मात्र कसरी पत्ता लगाउने? फर इक्जाम्पल, एउटा स्कुलमा टिचिङ मेथडमा रिसर्च गरिँदैछ। टिचरले कुन तरिकाले पढाउँदा विद्यार्थीले बुझ्छन् भन्ने कुरा हेरिँदैछ। सपोज कुनै टिचरले स्टुडेन्टलाई पढाउँदैछन्, तर स्टुडेन्टको पढाइमा सुधार आइरहेको छैन भने यस्तो अवस्थाबारे रिसर्च गर्दा टिचरले कम्युनिकेसन स्किललाई कसरी प्रयोग गरिरहेका छन्, कन्टेन्ट के छ, टिचिङ एड्स के युज गरिरहेका छन्, टिचरको बिहेभियर कस्तो छ, यी कुराहरूमध्ये कुन कुराले स्टुडेन्टको लर्निङलाई बाधा पुर्याइरहेको छ भन्ने कुरा हेरिन्छ। सपोज बिहेभियरलाई चेन्ज गर्न सकिन्छ जसले गर्दा स्टुडेन्ट्सलाई सिक्न सजिलो हुन सक्छ। यदि रिसर्चरले टिचरलाई बिहेभियरमा चेन्ज गर्न भन्यो भने बाँकी अन्य कुरालाई कन्स्टेन्ट राख्नुपर्छ। बिहेभियरलाई चेन्ज गरेर हेरिसकेपछि टिचिङ एडलाई हेर्न पर्यो भने बाँकी अन्य सबै कुराहरूलाई कन्स्ट्यान्ट राख्नुपर्छ। यसरी कन्स्ट्यान्ट राखिने भेराएबल नै कन्ट्रोल भेराएबल हो। अर्को टपिक रहेको छ रिलायबिलिटी।
रिसर्च मेथोडोलोजीमा रिसर्च गर्दा प्राप्त सेट्स अफ डाटा अथवा युज गरेको इन्स्ट्रुमेन्ट्स वा सेट्स अफ प्रोसिड्युर्स कन्सिस्टेन्ट छ कि छैन भन्ने कुरा देखाउँछ। उदाहरणको लागि एउटा वेट मेसिनमा कसैको वेट मेजर गर्दा पहिलो पटक 75 केजी, त्यसपछि फेरि वेट मेजर गर्दा 74.5 केजी, केही समयपछि फेरि वेट मेजर गर्दा 75.5 केजी आयो भने त्यो पनि 75को नियरेस्ट हो। यस्तो अवस्थामा त्यो वेट मेजरिङ मेसिन रिलायबल मानिन्छ। तर पहिलो पटक वेट मेजर गर्दा 75 केजी, अर्को पटकमा 80 केजी र अर्को पटकमा 85 केजी आयो भने त्यो वेट मेजरिङ मेसिन रिलायबल छैन, किनकि यसको रिसर्च कन्सिस्टिङ छैन, स्टेबल छैन। रिलायबिलिटीको कन्सिस्टेन्सी र स्टेबिलिटी गरी दुईवटा इम्पोर्टेन्ट कम्पोनेन्ट्स हुन्छन्। रिसर्च इन्स्ट्रुमेन्ट्स वा रिसर्च मेथडलाई सिमिलर सिचुएसनमा पटक पटक युज गर्दा सेम रिजल्ट्स प्रड्युस हुन्छ भने त्यो रिसर्च इन्स्ट्रुमेन्ट वा रिसर्च मेथड रिलायबल हुन्छ। तर सिमिलर सिचुएसनमा सिमिलर रिसर्च इन्स्ट्रुमेन्ट वा रिसर्च मेथड युज गर्दा डिफ्रेन्ट रिजल्ट्स आउँछ भने त्यसलाई रिलायबल मानिँदैन। रिलायबिलिटीको डिफ्रेन्ट टाइप्स छन्, जस्तै स्टेबिलिटी अर्थात् टेस्ट रिटेस्ट पनि भनिन्छ यसलाई। अर्कोमा रहेको छ इक्विभ्यालेन्स, जसलाई इन्टररेटर पनि भनिन्छ। अर्को रहेको छ इन्टरनल कन्सिस्टेन्सी। इन्टरनल कन्सिस्टेन्सीका पनि स्प्लिट हाफ र क्रोनब्याक्स अल्फा गरी दुईवटा मेथड रहेका छन्। नम्बर 1 स्टेबिलिटी अर्थात् टेस्ट रिटेस्ट। यो टेस्ट केही मानिसहरूमाथि गरिन्छ र केही टाइम ट्राभलपछि सिमिलर टेस्ट त्यही मानिसहरूमाथि पुनः गरिन्छ। त्यसपछि यी दुईटै टेस्टको रिजल्ट्सहरू बिचको कोरिलेसन टेस्ट गरिन्छ। फर्स्ट टेस्ट र सेकेन्ड टेस्टको रिजल्ट्स यदि सिमिलर छ भने तिनीहरू बिच कोरिलेसन हुन्छ। दुईटै टेस्टको रिजल्ट्स नियरेस्ट भ्यालु छ भने त्यो टेस्टको रिसर्च इन्स्ट्रुमेन्ट वा रिसर्च मेथड रिलायबल मानिन्छ। यदि यी दुई टेस्टको रिजल्ट म्याच भएन भने उक्त रिसर्च इन्स्ट्रुमेन्ट वा रिसर्च मेथड रिलायबल मानिँदैन। Test retest technique frequently change नहुने कुराहरूमाथि अपनाइन्छ। फर इक्जाम्पल, एम मानिसको व्यक्तिको इन्टेलिजेन्टमा फ्रिक्वेन्सी चेन्जेस आउँदैन, अर्थात् त्यस सम्बन्धी टेस्ट रिटेस्ट रिलायबिलिटी प्रयोग गर्न सकिन्छ, तर व्यक्तिको मुड सम्बन्धी यो टेक्निक अप्लाई गर्न सकिँदैन। जुन attributes time to time change हुन्छ वा व्यक्तिको मुडको हिसाबले चेन्ज हुन्छ त्यसमा यो टेक्निक युज हुँदैन। सेकेन्ड नम्बर रहेको छ इक्विभ्यालेन्स वा इन्टररेटर वा इन्टर अब्जर्भर। एक सिमिलर सिचुएसनलाई दुई डिफ्रेन्ट अब्जर्भर्सले गर्दा निस्किएको रिजल्ट्स यदि सिमिलर छ भने त्यसको अर्थ ती दुई अब्जर्भर्स बीच कन्सिस्टेन्सी छ भन्ने हुन्छ। त्यसलाई कुनै इन्टररेटर रिलायबिलिटी भनिन्छ। तर यदि ती दुई अब्जर्भर्सको रिजल्ट एक अर्काको भन्दा भिन्न छ भने त्यहाँ रिलायबिलिटी एक्जिस्ट गर्दैन। फर इक्जाम्पल, कुनै खेल वा कुनै प्रतियोगिताका तीनजना जजेसहरू छन्, उनीहरूको स्कोरमा विनर को हुन्छ भन्ने कुरा डिपेन्ड गर्छ। यदि ती तिनैजना जजेसको स्कोर वा जजमेन्ट सिमिलर छ भने त्यसलाई रिलायबल मानिन्छ। यदि उनीहरूको स्कोर वा जजमेन्ट एकदमै डिफ्रेन्ट छ भने त्यहाँ रिलायबिलिटी एक्जिस्ट गर्दैन। त्यसकारण इन्टररेटर रिलायबिलिटीको अर्थ एक सिमिलर सिचुएसनलाई दुई डिफ्रेन्ट अब्जर्भर्सले अब्जर्भ गर्दा सिमिलर स्कोर आयो भने त्यहाँ रिलायबिलिटी हुन्छ र सिमिलर स्कोर छैन भने त्यहाँ रिलायबिलिटी हुँदैन भन्ने अर्थ लाग्छ। अर्को सब टपिक रहेको छ इन्टरनल कन्सिस्टेन्सी। जुन रिसर्च मेथड प्रयोग गरिँदैछ वा जुन क्वेसनर प्रयोग गरिँदैछ त्यसका डिफ्रेन्ट पार्ट्सहरूले सिमिलर भेराइबललाई मेजर गर्दैछ कि डिफ्रेन्ट भेराइबललाई मेजर गर्दैछ, अर्थात् रिसर्चरको कन्सिस्टेन्सी विदिन मेथड छ कि छैन। फर इक्जाम्पल, एउटा भेराइबलको मेजर गर्नका लागि एउटा क्वेसनर तयार गरियो, त्यसका लागि जति पनि क्वेसन्स छन् तिनले एउटै भेराइबलको मेजर गर्छ कि एउटा भेराइबललाई एउटा क्वेसनले र अर्को भेराइबललाई अर्को क्वेसनले मेजर गरिरहेको छ भने त्यहाँ इन्टरनल कन्सिस्टेन्सी एक्जिस्ट गर्दैन। यदि एउटा क्वेसनरको सबै क्वेसन्सले एउटै भेराइबललाई मेजर गरिरहेको छ भने त्यहाँ इन्टरनल कन्सिस्टेन्सी छ। इन्टरनल कन्सिस्टेन्सीलाई मेजर गर्नका लागि दुईवटा मेथड अप्लाई गरिन्छ, ती हुन् स्प्लिट हाफ र क्रोनब्याक्स अल्फा। स्प्लिट हाफमा आफ्नो भेराइबल मेजर गर्नका लागि जुन क्वेसनर चुज गरिन्छ त्यसलाई दुईवटा पोर्सनमा डिभाइड गरिन्छ, सेकेन्ड हाफमा डिभाइड गरिन्छ। जस्तै त्यो क्वेसनरभित्र 50वटा क्वेसन्सहरू छन् भने 25वटा क्वेसन्सहरू फर्स्ट हाफमा वा इभन र अड नम्बरमा जुन क्वेसन्सहरू हुन्छन्, त्यसलाई स्प्लिट गरिन्छ। त्यसलाई स्प्लिट हाफमा दुवै हाफको स्कोरलाई क्यालकुलेट गरिन्छ र सिचुएसनको स्टडी गरिन्छ। यदि दुवै सेट्सको रिजल्ट सिमिलर छ भने त्यहाँ इन्टरनल कन्सिस्टेन्सी छ र दुवै सेट्सको रिजल्ट एकअर्काबाट एकदमै डिफ्रेन्ट छ भने त्यहाँ इन्टरनल कन्सिस्टेन्सी छैन। Cronbach's alpha internal consistency measure गर्ने यो मोस्ट पपुलर टेक्नोलोजी हो। यसभित्र रिसर्चरले युज गर्न लागेको क्वेसन्सको जति पनि पार्ट्सहरू छन्, जति पनि कम्पोनेन्ट्सहरू वा क्वेसन्सहरू छन्, तिनीहरूले एउटै भेराइबलको मेजर गरिरहेको छ कि छैन भन्ने कुरा हेरिन्छ। यस टेक्निकको प्रयोग क्वेसनरको डिफ्रेन्ट आइटम्सद्वारा कोरिलेसन क्यालकुलेट गरिन्छ। यदि कोरिलेसनको value greater than or equal to 0.7 आउँछ भने क्वेसनर एक्सेप्टेबल हुन्छ, तर अल्फाको भ्यालु लेस देन 0.7 आउँछ भने क्वेसनर एक्सेप्टेबल हुँदैन। लेस देन 0.7को अर्थ कन्सिस्टेन्सी लो हो। त्यसकारण अल्फा वानको value smaller than or equal to 0.7 हुनुपर्छ। नेक्स्ट टपिक रहेको छ भ्यालिडिटी। भ्यालिडिटी रिलायबिलिटी भन्दा भिन्न हुन्छ। रिसर्च मेथडको रिसर्च इन्स्ट्रुमेन्ट्सले जसको लागि बनाइएको हो, त्यसलाई नै मेजर गर्छ र एकुरेटली मेजर गर्छ भने त्यसलाई भ्यालिडिटी भनिन्छ। यसलाई फेरि सुन्नुहोला। भ्यालिडिटी रिलायबिलिटी भन्दा भिन्न हुन्छ। रिसर्च मेथड वा रिसर्च इन्स्ट्रुमेन्ट्सले जसको लागि बनाइएको हो, त्यसलाई नै मेजर गर्छ र एकुरेटली मेजर गर्छ भने त्यसलाई भ्यालिडिटी भनिन्छ। भ्यालिडिटी एकुरेसीसँग एसोसिएटेड हुन्छ। उदाहरणको लागि थर्मोमिटरलाई बडी टेम्परेचर मेजर गर्नको लागि बनाइएको हुन्छ। त्यसकारण हामी बडी टेम्परेचर मेजर गर्नको लागि थर्मोमिटर युज गर्छौँ। यदि हामीले थर्मोमिटरको युज बिपी चेक गर्न गऱ्यौँ भने त्यो इनभ्यालिड हुन्छ। त्यसकारण भ्यालिडिटी भनेको जुन चिज, जुन कुराको टेस्ट गर्नको लागि डिजाइन गरिएको हुन्छ, त्यसले एक्ज्याक्टली त्यही कुराको एकुरेट मेजर गर्नु हो। उदाहरणको लागि यदि कुनै एउटा टेस्ट जब सेटिस्फ्याक्सनलाई मेजर गर्नका लागि डिजाइन गरिएको छ भने त्यो टेस्ट भ्यालिड हुन्छ, तर त्यो टेस्टले जब सेटिस्फ्याक्सनको साथै अरू भेराइबल्सहरू जस्तै एन्जाइटी, डिप्रेसन वा इम्प्लोइ पर्फर्मेन्सको पनि टेस्ट गरिरहेको छ भने त्यो टेस्ट भ्यालिड हुँदैन। रिसर्चमा रिलायबिलिटी जस्तै भ्यालिडिटी पनि धेरै इम्पोर्टेन्ट हुन्छ। रिलायबिलिटी भनेको रिसर्चमा भ्यालिडिटी हुन्छ नै भन्ने जरुरी छैन, तर यदि एक्युरेसी छ भने, भ्यालिडिटी छ भने त्यहाँ रिलायबिलिटी हुने चान्सेस 99% हुन्छ। हवस् त साथीहरू, आजलाई यति नै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र नयाँ भिडियोहरू राखेको जानकारी पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा राखेको बेल आइकन थिचिदिनु होला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।